सेक्युरिटी गार्डको बिजोग। आजभन्दा करिब 10 महिना अगाडि हामी नेपालबाट आएका करिबन 30 जना सेक्युरिटी गार्डहरू दुबईको लिडर सेक्युरिटी कम्पनीमा यो अवस्थामा बस्न बाध्य भएका छौँ। नेपालको हिमारब र एनसिएफबाट आएका हामी नेपालीहरूलाई 26 दिनको 1782 भनेर लाए पनि यहाँ आएर आफूले भोग्नु परेको पीडालाई भिडियो मार्फत दर्शाउँदैछु।
नमस्कार, म भक्तराज थापा। म आजभन्दा 11 महिना पहिले काठमाडौँको एनसिएफ मेन पावरबाट दुबई स्थित लिडर सेक्युरिटी सर्भिसमा रोजगारको सिलसिलामा आएको हो र हाल 4 महिना अघिदेखि हामीले कुनै पनि सेलरी नपाएकोले गर्दाखेरि हामीले यो कुराहरू लेबर कोड नेपाल एम्बेसी मार्फत हामीले उद्धारको लागि सहयोग मागेका थियौँ। तर आज आएर कुनै पनि निकायहरूले वास्ता नदिकन यहाँको लेबर कोडले दिनदिन टाइम थप गरेकोले हुनाले गर्दाखेरि आज हामीसँग कुनै खानाको लागि पैसा नभएको र कतै कम्पनीहरूमा अफिसमा जानको लागि ट्रान्सपोर्टेसनको लागि खर्च समेत नभएकोले गर्दाखेरि यो भिडियो हेर्नुहुने सम्पूर्ण नेपालीहरूले कृपया सक्दो सेयर गरी यसलाई सम्बन्धित ठाउँसम्म पुग्नको लागि सक्दो सेयर गरिदिनु होला र जति सक्दो हामीलाई यहाँबाट उद्धार गर्नको लागि सम्बन्धित निकाय समक्ष अपिल गर्दछौँ। धन्यवाद।
नमस्कार, म भरत जोशी। म हिमारब ओभरसिज प्राइभेट लिमिटेडबाट लिडर सेक्युरिटी सर्भिसेसमा सेक्युरिटी गार्डको लागि आएको। हामी सबै नेपालीहरूको समस्या अहिले एउटै हो। कम्पनीले हामीलाई आएदेखि नै ठगिरहेको अवस्था छ र हाम्रो सबैको माग भनेको हामीलाई जसरी हुन्छ उद्धार गरी नेपाल फिर्ता पठाउने प्रक्रिया गर्नुपऱ्यो, त्यति मात्रै हो।
नमस्कार, म रामा तामाङ, एनसिएफ मेन पावर सिनामङ्गलको एनसिएफ मेन पावरबाट आजभन्दा 10 महिना अगाडि यस लिडर सेक्युरिटी सर्भिसमा आएका हौँ र हामीलाई जुन 26 दिनको 1781 र 30 दिन काम गरे बापत 2081 रुपियाँ दिन्छु भनेर जुन एग्रिमेन्ट भएर आएको थियौँ, त्यो अहिलेसम्म हामीले विगत 2-3 महिना हामीलाई रेगुलर 300, 400, 500 का दरले हामीलाई यसरी स्यालेरी।